नेपाल कृषि प्रधान देश हो, तर आज देशका धेरै ठाउँहरूमा खेतबारीहरू बाँझो अवस्थामा छन्। किसान निराश छन् र खेतीपाती छोड्ने क्रम बढिरहेको छ। अन्य धेरै कारणहरूमध्ये आजभोलि एउटा यसको मुख्य कारण बनेको छ मानव र बाँदरबीचको बढ्दो द्वन्द्व। आजको अवस्थामा नेपालका धेरै पहाडी र मध्य पहाडी जिल्लाहरूमा मकै, आलु, फर्सी, सुन्तला, उखु, धान, तरकारी, फलफुल लगायतका बालीहरू बाँदरले नष्ट गरिरहेको अवस्था छ। तराईका जिल्लाहरूमा पनि बाँदरले धेरै दुःख दिएको समाचारहरू आइरहन्छन्। कतिपय किसानहरू रातभरि खेतमा जागराम बस्न बाध्य छन् भने कतिपयले खेती नै छोडेर वैदेशिक रोजगारी वा सहरतिर पलायन भइसकेका छन्। यो केवल एउटा बाँदर समस्या मात्र होइन, यो नेपालको कृषि उत्पादन, खाद्य सुरक्षा, ग्रामीण अर्थतन्त्र, जैविक विविधता, वन व्यवस्थापन, समाज र वातावरणसँग प्रत्यक्ष जोडिएको राष्ट्रिय सङ्कट बन्दै गरेको विषय हो। नेपालमा मुख्य रूपमा मानव बाँदर द्वन्द्व सिर्जना गर्ने स्पेसिस भनेको रिसस मकाक अर्थात् रातो बाँदर हो। यो प्रजाति अत्यन्त एडाप्टेबल हुन्छ। यो सानो सानो टुक्रिएको वन, गाउँ नजिकको वन, खेतीपाती गरिएको ठाउँ, मानव बस्ती वरिपरि सजिलै एडजस्ट हुन सक्छ। यसको विपरीत लङ्गुर जस्ता प्रजातिलाई ठुलो कन्टिन्युस इन्ट्याक्ट फरेस्ट आवश्यकता पर्छ। त्यसैले मानव बस्ती नजिक रातो बाँदर बढी सफल र आक्रामक देखिएको हो। अहिले नेपालका धेरै क्षेत्रहरूमा पहिला नदेखिने ठाउँमा पनि बाँदर देखिन थालेका छन्। यसको केवल जनसङ्ख्या वृद्धि मात्र होइन, ह्याबिटाट सिफ्ट र डिस्ट्रिब्युसन एक्सपान्सन पनि भइरहेको सङ्केत दिन्छ। नेपालमा मानव वन्यजन्तु द्वन्द्व केवल बाँदरसँग मात्रै सीमित छैन। जङ्गली बँदेल पनि कृषि क्षेत्रको लागि ठुलो चुनौती बन्दै गएको छ। बँदेलले रातको समयमा अत्यधिक क्षति पुर्याउने गरेको छ। बाँदर जस्तै बँदेल पनि अपर्चुनिस्टिक फिडर हो, अर्थात् सजिलै उपलब्ध हुने खाना खोज्दै मानव बस्ती र खेतीयोग्य जमिनतर्फ आकर्षित हुन्छ। वन क्षेत्र टुक्रिनु, प्राकृतिक खाद्य स्रोत घट्नु, गाउँ खाली हुँदै जानु, झाडी तथा सेकेन्डरी भेजिटेसन बढ्नु र क्लाइमेट चेन्जका असरले बाँदर र बँदेलको मुभमेन्ट प्याटर्न परिवर्तन भइरहेको देखिन्छ। नेपालका ग्रामीण क्षेत्रमा बाँदर धपाउनका लागि धेरै स्थानीय उपायहरू प्रयोग गर्दै आएको पाइन्छ। कुनै ठाउँमा गुलेली चलाएर बाँदर धपाउने गर्छन्, कतै चाहिँ पाइपभित्र क्याल्सियम कार्बाइड राखेर पानी हालेर निस्केको ग्यासमा लाइटर बालेर पड्काउने र ठुलो आवाजले बाँदर भगाउने गर्छन्। कुनै ठाउँमा चाहिँ टिन पिटेर आवाज निकालिन्छ, कतै वायरलेस स्पिकर राखेर बाघको आवाज बजाइन्छ। कतिपय ठाउँमा केही नयाँ टेक्निक लगाएर बाघको जस्तो आवाज निकाल्ने तरिका अपनाइएको छ। कहीँ चाहिँ पानीको फोहोरा युज गरेर काठ वा फलामलाई टिनमा ठोक्काएर आवाज निकालेर बाँदर भगाउने गरिन्छ। कुनै कुनै ठाउँमा इलेक्ट्रिक फेन्सिङ वा काँडे तारको बार लगाइएको छ। Scarecrow, laser light, glue trap वा विभिन्न केमिकलहरू समेत प्रयोग गरिएको पाइन्छ। यी सबै टेम्पोररी सोल्युसन मात्रै मानिन्छन्। यी सबै कुराहरू र अन्य कुराको प्रभावकारिता र मुख्य समाधानबारे हामीले भिडियोमा विस्तारमा चर्चा गर्दै जानेछौँ, त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो समस्या समाधान गर्नको लागि सबैभन्दा पहिले त मूल कारण बुझ्नु आवश्यक हुन्छ र त्यसका लागि हामीले बाँदरको साइकोलोजी, सोसल बिहेभियर र ह्याबिटाट बुझ्नुपर्छ। जबसम्म समस्याको वास्तविक कारण बुझिँदैन तबसम्म दीर्घकालीन समाधान सम्भव हुँदैन। बाँदर अत्यन्त बुद्धिमान प्रजाति हो। मङ्की साइकोलोजी बुझ्नु पनि अत्यन्त आवश्यक छ। बाँदरले ह्याबिचुएसन डेभलप गर्छ, अर्थात् सुरुमा डर लाग्ने चिज पछि सामान्य लाग्न थाल्छ। अध्ययनले देखाउँछ कि रिसस बाँदरले दोहोरिने दृश्यप्रति धेरै छिटो ह्याबिचुएसन विकास गर्छन्, अर्थात् बारम्बार देखिएको स्टिमुलसलाई उनीहरूले छिटो परिचित मानेर प्रतिक्रिया घटाउँछन्। यो रिसर्च हेर्नुहोस्, मकाक बाँदरको मस्तिष्कका न्युरोन्सले एउटै भिजुअल स्टिमुलस बारम्बार देखिँदा आफ्नो प्रतिक्रिया घटाउँछन्, अर्थात् ह्याबिचुएसन जस्तो इफेक्ट देखिन्छ, तर यो असर समयको अन्तरालमा निर्भर हुन्छ र केही समयपछि फेरि रेस्पोन्स सामान्य अवस्थामा फर्किन सक्छ भनेर बताइएको छ। वैज्ञानिक अनुसन्धानहरूले रिसस मकाक अर्थात् रातो बाँदरलाई अत्यन्त फास्ट लर्नर स्पेसिस मानेका छन्। यो साइन्टिफिक पेपरले देखाउँछ कि रिसस बाँदरहरूले अरू बाँदरहरूको सोसल इन्टरेक्सन केवल हेरेर नै डोमिनेन्स हायरार्की सिक्न सक्छन् र त्यसलाई सही रूपमा पहिचान गर्न सक्छन्। यस अध्ययनले उनीहरूमा अब्जर्भेसन बेस्ड लर्निङ र सोसल मेमोरीको क्षमता राम्रोसँग विकसित भएको देखाउँछ। विशेष गरी सोसल डोमिनेन्स सम्बन्धी जानकारी बुझ्ने र केही अवस्थामा नयाँ परिस्थितिमा पनि लागू गर्ने क्षमता रहेको प्रमाणित गर्छ। त्यसैगरी यो अर्को अनुसन्धानले के देखाउँछ भन्दा रिसस बाँदरहरूले अरू बाँदरले सिकिरहेको प्रक्रिया हेरेर पनि नयाँ स्टिमुलस रिवार्ड एसोसिएसन छिटो सिक्न सक्छन्। यसले उनीहरू केवल ट्रायल एन्ड इररबाट मात्र होइन, अब्जर्भेसनबाट पनि प्रभावकारी रूपमा सिक्न सक्षम हुन्छन् भन्ने कुरा यो स्टडीमा बताइएको छ। यही कारणले बाँदरहरू मानिसको व्यवहार, खेत जोगाउने तरिका, डराउन दिने टेक्निकहरू र अन्य उपायहरू पनि समयसँगै सिक्न र एडाप्ट गर्न सक्छन् भन्ने कुरा बुझ्न सकिन्छ। उनीहरू मानवको व्यवहार बुझ्न सक्छन्, प्याटर्न सिक्छन्, खतरा कहाँ छ भनेर सम्झिन्छन् र कुनै उपाय बारम्बार प्रयोग भएपछि त्यसलाई कसरी छल्ने भन्ने पनि सिक्छन्। त्यसैले धेरै स्थानीय उपायहरू सुरुमा प्रभावकारी देखिए पनि केही समयपछि असफल हुन थाल्छन्। धेरै मानिसहरू बाँदरको सङ्ख्या बढ्यो भनेर मात्र निष्कर्ष निकाल्छन्, तर वैज्ञानिक अध्ययनले देखाउँछन् कि समस्या केवल सङ्ख्या होइन, इकोसिस्टमको इम्ब्यालेन्स हो। पहिला कन्टिन्युअस प्राइमेरी फरेस्ट थियो, जहाँ बाँदरलाई आवश्यक पर्ने विविध प्रकारका खाद्य स्रोत उपलब्ध थिए, जस्तै फलफुल, जरा, लहरा, जडीबुटी र अन्य खानेकुराहरू। तर अहिले जङ्गल पहिलाको जस्तो छैन। सडक, बस्ती, urbanization, hydropower, transmission line, quarrying र अन्य विकास गतिविधिका कारण फरेस्ट फ्रेगमेन्टेसन बढेको छ। नेपालमा कम्युनिटी फरेस्ट कार्यक्रम सफल भएर पनि फरेस्ट कभर बढेको तथ्य सही हो, तर धेरै ठाउँमा प्लान्टेसन फरेस्ट मात्र बढेको छ, विशेष गरी सल्ला, साल, उत्तिस जस्ता स्पेसिसहरू। यस्तो जङ्गलले क्यानोपी त दिन्छन्, तर डाइभर्स इकोसिस्टम र फुड वेब निर्माण गर्न सक्दैनन्। फलस्वरूप बाँदरलाई आवश्यक नेचुरल डाइट पर्याप्त मात्रामा उपलब्ध हुन सकेको छैन। पहिले पहिले जङ्गलहरूमा धेरै प्रकारका जङ्गली फलफुल, जडीबुटी र खानेकुराहरू पाइन्थे, तर अहिले समयसँगै कतिपय ठाउँमा यी जङ्गली स्रोतहरू घट्दै गएको देखिन्छ। यसको कारण जङ्गलको संरचना परिवर्तन हुनु र केही ठाउँमा एकै प्रकारका रुखहरू धेरै रोपिनु र प्राकृतिक विविधता कम हुनु पनि हो। वृक्षारोपण त गरिन्छ, तर त्यसो गर्दा जङ्गलको प्राकृतिक विविधता र फुड वेबमा ध्यान नपुगेको देखिन्छ। वृक्षारोपणले वातावरण सुधार हुने भए पनि खानेकुराका स्रोतका रुखहरू नहुँदाखेरि जङ्गलभित्रका जीवजन्तुलाई चाहिने विविध आहार घट्न सक्छ। जब जङ्गलमा खानेकुराको प्राकृतिक सन्तुलन बिग्रिन्छ, तब बाँदर जस्ता जनावरहरू बस्ती वा खेततिर आउन सक्छन्। त्यसैले केवल रुख रोप्नु मात्र होइन, जङ्गलको फुड वेब र जैविक विविधता पनि सन्तुलित राख्नु जरुरी हुन्छ, ताकि वातावरण र त्यहाँ बस्ने जीवहरूबीच प्राकृतिक सन्तुलन कायम रहोस्। यससँगै अर्को ठुलो कारण हो गाउँ खाली हुँदै जानु। आउटमाइग्रेसनका कारण धेरै गाउँमा खेती छडिएको छ, खेत बाँझो भएका छन्, त्यहाँ झाडी र सेकेन्ड्री भेजिटेसन बढेको छ। यस्तो ट्रान्जिसनल हेबिट्याट जुन छ त्यो रिसर्च मङ्कीको लागि अझ सुइटेबल बनेको छ। पहिला खेती भइरहँदाखेरि मान्छेको प्रेजेन्स धेरै हुन्थ्यो, तर अहिले गाउँ खाली हुँदै जाँदाखेरि मङ्की ट्रुपहरू सजिलै गाउँ आसपास फैलिन थालेका छन्। कतिपय अनुसन्धानहरूले देखाएका छन् कि टुक्रा टुक्रा परेको फ्रेगमेन्टेड जङ्गल र मानव बस्ती वा खेतीयोग्य जमिन नजिक हुँदाखेरि बाँदर र मानव बीचको भेटघाट र द्वन्द्व झन बढ्ने सम्भावना हुन्छ। यसको मुख्य कारण प्राकृतिक खाद्य स्रोत घट्नु र बाँदरहरू बाली तथा मानव क्षेत्रतिर आकर्षित हुनु हो। कतिपय आर्टिकलमा वन विनाश र मानव बस्ती विस्तारले गर्दाखेरि उनीहरू प्राकृतिक वासस्थान छोडेर नजिकका मानव क्षेत्र वा कम प्रयोग हुने ठाउँतिर सर्न बाध्य हुन्छन्, जहाँ उनीहरूले सुरु सुरुमा खाना र आश्रय सजिलै पाउँछन्। खाना र आश्रयको कमी भएपछि बाँदरहरूको सङ्ख्या या त घट्न सक्छ या उनीहरू नयाँ स्रोत खोज्दै अर्को बस्ती वा क्षेत्रमा सर्न थाल्छन्। यसरी मानिस आफैले पनि समस्या बढाएको पक्षलाई बेवास्ता गर्न सकिँदैन। नेपालमा धेरै मानिसहरूले बाँदरलाई धार्मिक तथा सांस्कृतिक दृष्टिले सम्मानका साथ हेर्ने गर्छन्। विशेष गरी हिन्दू धर्ममा बाँदरलाई हनुमानसँग जोडेर भगवानको रूप वा हनुमानको प्रतीकका रूपमा मान्ने परम्परा छ। त्यसैले नेपालका धेरै मन्दिर तथा धार्मिक क्षेत्रमा बाँदरलाई स्वतन्त्र रूपमा बस्न दिइन्छ। स्वयम्भूनाथ, पशुपतिनाथ जस्ता स्थानहरूमा त बाँदरहरू विशेष रूपमा प्रसिद्ध छन् र धेरै मानिसहरूले बाँदरलाई केरा, चना, फलफुल वा अन्य खानेकुरा खुवाउने गर्छन्। मानिसहरू यसलाई पुण्य काम वा धार्मिक श्रद्धासँग पनि जोड्छन्। मान्छेले बाँदरलाई यसरी खुवाउने प्रक्रियाले समस्या अझ गम्भीर बनाउन सक्ने देखाएको छ। जब बाँदरहरू ह्युमन फुडमा निर्भर हुन थाल्छन्, उनीहरूले मानव बस्तीलाई सजिलो फुड सोर्सको रूपमा बुझ्न सक्छन्। साथै उनीहरू मानव बस्ती र खेतीयोग्य क्षेत्रमा अझ नजिक हुँदै जान्छन्, जसले द्वन्द्व झन तीव्र बढाउँछ। एकपटक यस्तो डिपेन्डेन्सी विकसित भइसकेपछि बाँदरहरू जङ्गलमा भन्दा मानव बस्तीलाई बढी सुरक्षित र सजिलो ह्याबिट्याटको रूपमा लिन थाल्छन् र क्रमशः प्राकृतिक जङ्गलमा फर्किने व्यवहार पनि घट्न सक्छ। त्यसैले आजको आवश्यकता भनेको धार्मिक सम्मान कायम राख्दै साइन्टिफिक वाइल्ड लाइफ म्यानेजमेन्ट अपनाउनुपर्छ भन्ने हो। बाँदरलाई सांस्कृतिक रूपमा सम्मान गर्ने तर अत्यधिक फिडिङ वा मान्छेमा निर्भर बनाउने व्यवहारलाई नियन्त्रण गर्ने ब्यालेन्स एप्रोच आवश्यक देखिन्छ। बाँदरलाई खुवाउने कार्यलाई दया वा धार्मिक भावनासँग जोड्ने गर्छन्, तर वाइल्ड लाइफ इकोलोजीका दृष्टिले यो अभ्यास दीर्घकालीन रूपमा जोखिमपूर्ण मानिन्छ। यस विषयमा धेरै अनुसन्धानहरू भइसकेका छन् र भारत लगायत विभिन्न देशका लेख तथा अभियानहरूमा पनि "Please do not feed the monkeys" भन्ने अभियानलाई जोड दिएको पाइन्छ। क्लाइमेट चेन्ज पनि अर्को महत्त्वपूर्ण कारकको रूपमा देखिँदैछ। वनमा डढेलो लाग्नु, पानीको स्रोत सुक्नु, खडेरी पर्ने प्याटर्न परिवर्तन हुनु, फलफुल र वनस्पतिको पाइने तरिका परिवर्तन हुनु, यी सबैले बाँदरलाई खाना र पानीको खोजीमा मानव बस्ती नजिक आउन बाध्य बनाइरहेका छन्। गर्मी बढ्दै जाँदा र इकोसिस्टम स्ट्रेस बढ्दै जाँदाखेरि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट अझै तीव्र हुन सक्ने अनुमान गर्न सकिन्छ। नेपालमा बाँदरले सबैभन्दा बढी असर गर्ने बालीहरूमा मकै, आलु, सुन्तला, धान, उखु, फर्सी, केरा तथा अन्य फलफुल पर्छन्। नेपालमै गरिएको यो अध्ययनले बाँदरको डाइटको ठूलो हिस्सा कल्टिभेटेड क्रप्सबाट आउने देखिएको छ। विशेष गरी मकैको सिजनमा ड्यामेज अत्यन्तै उच्च हुने गरेको पाइन्छ। कतिपय किसानहरू खेती गर्नुभन्दा जोगाउन गाह्रो भयो भन्ने स्टेटमेन्ट दिन्छन्। यही कारणले धेरै किसानहरू खेती छोड्न बाध्य भएका छन्। एकातिर शिक्षा, रोजगारी र सुविधाका लागि मानिसहरू गाउँबाट सहर, सहरबाट विदेशतर्फ पलायन भइरहेका छन्। त्यहीँ खाली हुँदै गएको क्षेत्रमा बाँदरहरूको प्रवेश बढिरहेको देखिन्छ। अर्कोतर्फ कतिपय गाउँहरूमा बाँदरको समस्या बढेपछि यहीँ केही गर्छु, कतै जाँदिनँ, यहीँ खेतीपाती गर्छु भन्ने चाहना हुँदाहुँदै पनि किसानहरूले खेती छोड्ने वा बसाइसराई गर्ने अवस्था देखिन थालेको छ, जसले सामाजिक आर्थिक चुनौती थपिरहेको छ। यसरी मानव बसाइसराई र बाँदरको विस्तारले मिलेर ठूलो प्रभाव पारिरहेको छ, जसको दीर्घकालीन असर नेपालमा खाद्य सुरक्षा र ग्रामीण जीवनमा पर्न सक्छ। भारतमा विशेष गरी हिमाचल प्रदेश लगायतका राज्यहरूमा रिसस मक्काको पपुलेसन कन्ट्रोलका लागि बाँझोपन गराउने प्रक्रिया कार्यक्रम सञ्चालन गरिएको थियो। तर विभिन्न आर्टिकलहरू अध्ययन गर्दाखेरि कतै ठाउँमा पूर्ण रूपमा सफल नभए पनि केही हदसम्म यो पनि एउटा राम्रो तरिका हो भनेर विज्ञहरूले भनेका छन्। अहिलेसम्म केही देशहरूले रिलोकेसन, कन्ट्रासेप्सन, इम्युनो कन्ट्रासेप्सन र एआई बेस्ड मोनिटरिङ सिस्टम समेत प्रयोग गर्न थालेका छन्। विश्वका अन्य देशहरूमा पनि बाँदर आतंक बढिरहेको छ। जापानमा बाँदर नियन्त्रण गर्नको लागि ड्रोन, एआई क्यामेरा सिस्टम र अन्य अटोमेटिक सिस्टम्सहरू प्रयोग भइरहेका छन्। अफ्रिकाका केही देशहरूमा इलेक्ट्रिक फेन्सिङ र बफर क्रप जोनिङ मेथड प्रयोग गरिएको छ। चाइना र थाइल्यान्डमा अर्बन मङ्की म्यानेजमेन्ट प्रोग्राम सञ्चालन भइरहेका छन्। केही देशहरूले मङ्की फिडिङलाई कानुनी रूपमा प्रतिबन्ध समेत लगाएका छन्। अहिले विश्वभर wild life conflict management integrated एप्रोचतर्फ गइरहेको छ। हामीले बाँदर भगाउने लोकल मेथड्सहरू प्रयोग त गर्न सक्छौँ, तर सुरुमा यिनी मेथड्सहरू प्रभावकारी हुँदैनन्। पहिलो आवश्यकता हो इकोलोजिकल ब्यालेन्स। फरेस्ट कभर मात्र होइन, जैविक विविधतायुक्त वन आवश्यकता छ। स्थानीय प्रजातिका फलफुलहरू, लहराहरू, जडीबुटी, प्राकृतिक खाद्य बिरुवा, बाँदरले खानेकुरा जस्तै कटुस, अन्जिर, वनकेरा, जामुन, आँप, अम्बा, काफल, किम्बु, चिउरी, बाँस, तिजु तथा विभिन्न लहरा पात, फलफुल र जडीबुटीहरू लगाउनुपर्छ। यसरी यिनीहरूको वासस्थानमै सबै कुरा उपलब्ध भइसकेपछि मानव बस्तीमा छिर्नु पर्दैन। पानीको स्रोत संरक्षण गर्नुपर्छ। रिचार्ज पोखरीहरू बनाउने, जङ्गलमै नेचुरल वाटर पोइन्ट्सहरू विकास गर्दा वन्यजन्तुलाई पर्याप्त पानी उपलब्ध हुन्छ र उनीहरू खाना र पानीको खोजीमा बस्ती वा खेतीतर्फ आउनु कम हुन्छन्। फरेस्ट कोरिडोरलाई साइन्टिफिकल्ली म्यानेज गर्नुपर्छ। मान्छेले बाँदरलाई हातमा दिएर वा भुइँमा राखेर बाँदरलाई खुवाउने कार्यलाई नियन्त्रण वा सम्भव भएसम्म पूर्ण रूपमा रोक्नु दीर्घकालीन मानव र बाँदरको द्वन्द्व समाधानका लागि अत्यन्त आवश्यक देखिन्छ। यद्यपि नेपाल जस्तो धार्मिक र सांस्कृतिक विविधता भएको देशमा यो विषय संवेदनशील हुन्छ, तर इकोलोजिकल साइन्स र वाइल्ड लाइफ बिहेभियर अध्ययनले के देखाएका छन् भन्दाखेरि यस्ता अनकन्ट्रोल फिडिङ ह्याबिटले बाँदरलाई मानव बस्तीमा अझै निर्भर बनाउँछ, उनीहरूको नेचुरल फरेजिङ बिहेभियर घटाउँछ र क्रमशः ह्युमन फुडको ह्याबिट डेभलप गराउँछ, जसले गर्दाखेरि द्वन्द्वको सिर्जना हुन्छ। धार्मिक दृष्टिले यदि कसैलाई दान वा पुण्य गर्ने भावना छ भने त्यसलाई व्यवस्थित रूपमा गर्न सकिन्छ, जस्तै तोकिएको स्थानमा कन्ट्रोल इन्भाइरोमेन्टमा वा जङ्गलको बफर एरियाभित्र प्राकृतिक खाद्य स्रोत उपलब्ध गराउने व्यवस्था गरेर, तर सडक, मन्दिर परिसर वा बस्ती नजिक सिधै हातबाट खुवाउने अभ्यासलाई क्रमशः कम गर्दै लैजानु उपयुक्त हुन्छ। धेरै अध्ययनहरूले देखाएका छन् कि मानिससँग बानी पर्ने प्रक्रिया भएपछि बाँदरहरू मानव उपस्थिति र फुड एसोसिएसनलाई सुरक्षित अनि प्राथमिक स्रोतका रूपमा लिन थाल्छन्। यदि सरकारले यो कुरामा पूर्ण नेसन वाइड ब्यान गर्न कठिनाई महसुस गर्छ भने कम्तीमा पनि हटस्पट एरियाहरू जस्तै मन्दिर क्षेत्र, सहरी क्षेत्र र क्रप ड्यामेज बढी हुने स्थानहरूमा कडा नियम लागू गर्न आवश्यक देखिन्छ। यसलाई कुनै धार्मिक आस्थामाथिको प्रहार नभई बरु इकोसिस्टम ब्यालेन्स र मानव वन्यजन्तुको सह अस्तित्वलाई सुरक्षित गर्ने उपायको रूपमा बुझिनुपर्छ। अर्कोतर्फ बाँदरलाई मारेर पपुलेसन कन्ट्रोल गर्न सकिन्छ भन्ने धारणा वैज्ञानिक रूपमा सरल र गलत बुझाइ हो। धेरै वाइल्ड लाइफ इकोलोजी अध्ययनहरूले के देखाएका छन् भन्दाखेरि जनसङ्ख्या घटाउन मार्ने अभ्यासले केही अवस्थामा तत्काल सङ्ख्या घटाए जस्तो देखिए पनि दीर्घकालीन रूपमा समस्या स्थायी रूपमा समाधान गर्दैन। कारण के हो भने बाँदर जस्ता सामाजिक प्रजातिहरूमा समूह संरचना, खाना उपलब्धता र नयाँ समूहहरूको माइग्रेसनले जनसङ्ख्या फेरि सन्तुलनतिर बढाउँछ। खाली ठाउँ बनेपछि या त बाहिरका समूहहरू प्रवेश गर्छन् वा बाँकी रहेका समूहको सर्भाइभल र रिप्रोडक्सन क्षमता बढेर पपुलेसन पुनः पुरानै स्तरतिर जान सक्छ। आफ्नो खेतीपाती मासिएको आक्रोशमा केही किसानहरूले यति धेरै क्षति गर्ने बाँदरलाई मारेर नै पपुलेसन कन्ट्रोल गर्नुपर्छ भन्ने विचार आउन सक्छ। तर आधुनिक वाइल्ड लाइफ साइन्सले यो विषयलाई धेरै जटिल इकोलोजिकल र सोसल सिस्टमको रूपमा हेर्छ। अस्ट्रेलियामा कङ्गारू पपुलेसन म्यानेजमेन्ट गर्दाखेरि नियन्त्रित रूपमा केही जनावर मारेर सङ्ख्या व्यवस्थापन गर्ने उपाय प्रयोग गरिन्छ, तर यो पनि regulated quota, ecological monitoring, habitat carrying capacity र सरकारी अनुमति अन्तर्गत मात्र गरिन्छ। त्यहाँ पनि यो मार्ने प्रोसेस पहिलो वा सामान्य विकल्प होइन। साइन्टिफिक रूपले हेर्दाखेरि केही मानिसहरू के भन्छन् भन्दाखेरि यसरी बाँदर मार्दाखेरि उनीहरूको ब्रिडिङ रेट झन हाई हुन्छ। विशेष गरी रिसस मकाक जस्ता सोसल स्पेसिसलाई मार्दाखेरि पपुलेसन झन बढ्छ वा उनीहरूलाई स्ट्रेस दिँदाखेरि धेरै बच्चाहरू जन्माउँछन् भन्ने कुरा पूर्ण रूपमा प्रमाणित वैज्ञानिक नियम होइन। केही अध्ययनहरूले ट्रुप स्ट्रक्चर बिग्रिनु, डोमिनेन्ट मेलहरू हटिनु, माइग्रेसन, रिसोर्स कम्पिटिसन परिवर्तन हुनु वा नयाँ मेल प्रवेश गर्दा रिप्रोडक्टिभ प्याटर्नमा परिवर्तन आउन सक्ने सङ्केत गरेका छन्। वास्तवमा धेरै अनुसन्धानहरूले अत्यधिक स्ट्रेसले गर्दाखेरि फर्टिलिटी, इन्फ्यान्ट सर्भाइभल र ओभरअल पपुलेसन ग्रोथ घटाउन पनि सक्ने देखाएका छन्। त्यसैले मार्दाखेरि झन धेरै बच्चा जन्माउँछन् भन्ने कुरा सिधा र युनिभर्सल कन्क्लुजन चाहिँ होइन। तर यो कुराको अर्को पाटोलाई पनि नकार्न सकिँदैन। वाइल्ड लाइफ इकोलोजीमा राम्रोसँग प्रमाणित भएको अर्को महत्त्वपूर्ण अवधारणा भनेको भ्याकुम इफेक्ट हो। कुनै क्षेत्रमा बाँदरहरू मारेर हटाइए पनि त्यहाँको फुड सोर्स, क्रप वेस्ट वा अन्य रिसोर्सहरू उस्तै रह्यो भने वरिपरिका अन्य ट्रुप वा डिस्पर्सिङ मङ्किजहरू त्यहाँ सर्न सक्छन्। यसले गर्दा केही समयपछि फेरि उस्तै वा बढी सङ्ख्या देखिन सक्छ। साथै ऱ्यान्डमली मार्ने कार्य गर्दाखेरि ट्रुप स्ट्रक्चर बिग्रिन्छ र यो बिग्रिँदाखेरि चाहिँ aggression, unpredictable behaviour, human conflict, उनीहरूको रिप्रोडक्सन र उनीहरूको मुभमेन्ट प्याटर्नमा परिवर्तन आउने विभिन्न वाइल्ड लाइफ म्यानेजमेन्ट स्टडिजहरूले देखाएका छन्। त्यसै गरी अर्को कुरा, मानिसले बाँदरलाई मारेर खाने कुरा मानव र बाँदरको द्वन्द्व समाधान गर्ने वैज्ञानिक वा दिगो उपाय होइन, बरु यसले नयाँ समस्या सिर्जना गर्न सक्छ। वन्यजन्तु मासु उपभोग गर्दाखेरि जुनोटिक डिजिजको जोखिम बढ्छ, किनकि बाँदरहरूमा रहेको केही भाइरस, ब्याक्टेरिया वा परजीवीहरू मानिसमा सर्न सक्छन्। अर्कोतर्फ इकोलोजिकल दृष्टिले कुनै क्षेत्रमा बाँदर घटाइएपछि भ्याकुम इफेक्ट हुन्छ, जहाँ वरिपरिका अन्य ट्रुपहरू त्यही क्षेत्रमा सर्न सक्छन् वा रिप्रोडक्सन र माइग्रेसन डाइनामिक्स परिवर्तन भएर केही समयपछि जनसङ्ख्या फेरि पुरानै स्तरमा पुग्न सक्छ। त्यसैले आधुनिक वाइल्ड लाइफ साइन्सले समाधानका रूपमा किलिङ वा कन्जम्सन होइन, बरु habitat management, monkey feeding restriction, waste management, fencing, buffer zone creation, sterilization र मोनिटरिङ जस्ता इन्टिग्रेटेड इकोलोजिकल उपायलाई प्राथमिकता दिन्छ। यसको अर्थ कुनै पनि अवस्थामा कहिल्यै मार्नु हुँदैन भन्ने चाहिँ होइन, तर मारेर मात्र समाधान हुन्छ भन्ने सोचलाई वैज्ञानिक रूपमा अत्यधिक सरल र अपूर्ण मानिन्छ। अर्को समाधान हो बाँझोपन गराउने प्रक्रिया। विशेष गरी बाँदर जस्ता स्पेसिसको लागि यसलाई पार्सियल सोल्युसन मान्न सकिन्छ। रिसस मकाक जस्ता बाँदरमा स्टेरिलाइजेसनको मुख्य उद्देश्य भनेको पपुलेसन ग्रोथ स्लो गर्नु हो। भारतमा बाँदरहरूलाई समातेर भ्यासेक्टोमी र ट्युबेक्टोमी जस्ता सर्जिकल विधिहरू प्रयोग गरिएको थियो। केही स्थानमा ल्याप्रोस्कोपिक स्टेरिलाइजेसन पनि प्रयोग गरिएको रिपोर्ट छ, तर व्यवहारमा यो कार्यक्रम धेरै चुनौतीपूर्ण देखियो, किनकि बाँदरहरू अत्यन्त चतुर र समात्न गाह्रो हुने भएकाले क्याप्चर र ह्यान्डलिङ कठिन हुन्छ। साथै इफेक्टिभ पपुलेसन कन्ट्रोलका लागि हामीले ठुलो प्रतिशत 70देखि 80% वा सोभन्दा बढी बाँदरलाई स्टेरिलाइज गर्नुपर्ने हुन्छ भन्ने कुरा फिल्ड अब्जर्भेसनमा उल्लेख गरिएको छ। यसका अतिरिक्त यो कार्यक्रम धेरै खर्चिलो, प्राविधिक रूपमा जटिल र व्यवस्थापन गर्न कठिन पनि देखिएको छ। कठिन र जटिल भए पनि यसले पार्सियल समाधान चाहिँ दिन्छ। फाइनल्ली यसले लङ टर्म पपुलेसन प्रेसरलाई कम गर्न सहयोग गरेको देखिएको छ। यो प्रोजेक्ट कसरी सुरु गर्ने, के गर्दाखेरि यो कार्यक्रम इफेक्टिभ हुन्छ त, यसको लागि हामीले विभिन्न आइडियाहरू सोच्नुपर्ने हुन्छ। तत्कालका लागि मङ्की रेस्क्यु सेन्टर स्थापना गर्ने, बाँदरहरूको पपुलेसन एस्टिमेट गर्ने र हटस्पट एरिया म्यापिङ गर्ने, एप्लिकेसन वा कुनै वेबसाइट बनाएर मानिसहरूले बाँदर देखिएको स्थानको फोटो र GPS location upload गरेर तिनीहरूको आवागमन र द्वन्द्व हुने हटस्पट क्षेत्र पहिचान गर्न सहयोग गर्छ, जसले डेटा आधारित रूपमा स्टेरिलाइजेसन र अन्य नियन्त्रण उपायहरू लक्षित रूपमा लागू गर्न मद्दत गर्छ। तर यो एक्लै समाधान भने चाहिँ होइन। यसको प्रभावकारिता मानिसहरूको सही रिपोर्टिङ र प्रशासनको छिटो कार्यान्वयनमा निर्भर गर्छ। साथै जनावरको अधिकारलाई पनि ध्यानमा राख्दै बाँदरहरूलाई सुरक्षित रूपमा समातेर रेस्क्यु भेहिकल मार्फत उद्धार केन्द्रमा ल्याउने, स्टेरिलाइजेसन जस्ता वैज्ञानिक उपाय अपनाउने र सबै प्रक्रिया आधिकारिक निकाय वा कुनै वेबसाइट मार्फत पारदर्शी रूपमा रिपोर्टिङ गर्ने व्यवस्था हुनुपर्छ अथवा रिसर्च रिपोर्ट केही समयको अध्ययनपछि सार्वजनिक गर्ने व्यवस्था गर्नुपर्छ। साथै यस सम्पूर्ण प्रक्रियाबाट कति सुधार भयो भन्ने कुराको मोनिटरिङ र ट्र्याकिङ सिस्टम पनि विकास गर्नुपर्छ। अनि यो बाहेक अरू केही नयाँ इनोभेटिभ आइडिया छन् भने त्यो लागू गर्नुपर्छ। ट्रान्सलोकेसन भनेको रिसस मकाक जस्ता बाँदरलाई मानव वन्यजन्तु द्वन्द्व कम गर्न एक ठाउँबाट समातेर अर्को सुरक्षित ठाउँमा सार्ने प्रक्रिया हो। यसको प्रभावकारिता सीमित हुन्छ किनकि बाँदरहरू धेरैजसो पुरानै ठाउँतिर फर्किन खोज्छन् र नयाँ ठाउँमा पनि कन्फ्लिक्ट सिर्जना गर्छन्। पहिले नै रहेका समूहसँग कम्पिटिसन हुन्छ। त्यसैले यो लङ टर्म सोल्युसन होइन, बरु ह्याबिट्याट म्यानेजमेन्ट र बाँझोपन गराउने प्रक्रियासँग मिलाएर प्रयोग गर्ने अस्थायी उपाय मात्रै हो। भारतमा गरिएको रिसर्चले देखाएको छ कि सेलेक्टिभ रिमुभल वा ट्रान्सलोकेसन पछि समस्या अर्को ठाउँमा सर्ने, समूह विभाजन हुने र केही क्षेत्रहरूमा द्वन्द्व अझै जटिल हुने गरेको छ। त्यसैले यसलाई समाधानको आधार मान्न सकिँदैन, तर अरू उपायसँग मिलाएर कुनै ठाउँमा मात्र आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। दीर्घकालीन रूपमा लागत व्यवस्थापन सम्भव भएसम्म कृषि क्षेत्रमा इलेक्ट्रिक फेन्सिङ गर्न सकिन्छ। यो निकै प्रभावकारी मानिन्छ। जनावरलाई प्रत्यक्ष हानि नगरी केवल हल्का विद्युतीय झट्का मार्फत टाढा राख्छ। रिसस मकाक जस्ता बाँदरहरूले तार वा फेन्स छुँदाखेरि छोटो झट्का महसुस गर्छन्, त्यसैले उनीहरूमा डर र अभोइडेन्स बिहेभियरको विकास गराउँछ, तर कुनै गम्भीर चोट पुर्याउँदैन। यसरी बारम्बारको अनुभवपछि उनीहरूले त्यो क्षेत्र सुरक्षित होइन भनेर सिक्छन् र खेतीयोग्य जमिनमा प्रवेश गर्न छोड्छन्। यो विधि लामो समयसम्म प्रभावकारी मानिन्छ, तर यसको सफलताका लागि नियमित मेन्टेनेन्स गर्ने, सही इन्स्टलेसन गर्नुपर्छ र जङ्गलतर्फ चाहिँ बाँदरको लागि अल्टरनेटिभ फुड सोर्स तथा ह्याबिट्याट म्यानेजमेन्ट पनि आवश्यक हुन्छ, नत्र बाँदरले अल्टरनेटिभ रुट खोजेर समस्या अर्को ठाउँमा सार्न सक्छ। एकदमै राम्रो सोल्युसन बफर जोन निर्माण गरेर बाली संरक्षणलाई अझ प्रभावकारी बनाउन सकिन्छ। बफर जोनमा खेतीयोग्य जमिन र जङ्गल बीचको एउटा यस्तो क्षेत्र बनाइन्छ जसले बाँदरलाई सिधै खेतसम्म आउनबाट रोक्ने काम गर्छ। यस क्षेत्रमा मुख्य उद्देश्य बाँदरलाई आकर्षित नगर्ने वनस्पति लगाउने र नेचुरल ब्यारियर सिर्जना गर्ने हो। यसले मानव र वन्यजन्तुको द्वन्द्व कम गर्न मद्दत गर्छ। बफर जोनमा काँडेदार झाडी र टिमुर जस्ता तीखा गन्ध तथा स्वाद भएका बिरुवाहरू रोपिन्छन्। साथै कम आकर्षक वा बाँदरले कम खाने प्रकृतिका वनस्पतिहरू प्रयोग गरिन्छ, जसले बाँदरलाई खेततर्फ सिधै प्रवेश गर्नबाट रोक्ने र उनीहरूको मुभमेन्ट डिरेक्सन परिवर्तन गर्न मद्दत गर्छ। केही फिल्ड अब्जर्भेसन अनुसार बाँदरले अदुवा, लसुन, बेसार, खुर्सानी, प्याज, कागती जस्ता बालीहरूलाई तुलनात्मक रूपमा कम प्राथमिकता दिने देखिन्छ। त्यसैले यस्ता बालीहरूलाई बफर जोन वा खेतको सीमामा मिक्स्ड क्रपिङ वा बफर क्रपिङको रूपमा प्रयोग गर्दाखेरि मुख्य बालीमा हुने क्षति केही हदसम्म घटाउन सकिन्छ। कुनै क्षेत्रमा यदि माटो, हावापानी र बजारको सम्भावना मिल्ने अवस्थामा किसानहरूले चाहिँ अस्थायी रूपमा बाँदरले कम क्षति गर्ने बालीतर्फ सर्नु पनि एउटा राम्रो स्ट्र्याटेजी हुन सक्छ, जसले तत्कालीन रूपमा बाली क्षति घटाउँछ र आर्थिक जोखिम कम गर्न सहयोग गर्छ। पछि ecological restoration, habitat management, buffer zone विकास र अन्य दीर्घकालीन वाइल्ड लाइफ म्यानेजमेन्टका उपायहरू प्रभावकारी रूपमा लागू भएपछि पुनः पहिलेको परम्परागत वा मुख्य बाली खेतीमा फर्किन सकिन्छ। वैज्ञानिक दृष्टिले हेर्दाखेरि केही मेडिसिनल र एरोमेटिक प्लान्ट्सहरू जस्तै लेमन ग्रास, साइट्रोनेला, तुलसी, आर्टेमिसिया आदिको तेज गन्धले केही अवस्थामा बाँदरलाई खेतको किनाराबाट टाढा राख्न मद्दत गर्न सक्छ भन्ने फिल्ड अब्जर्भेसन्सहरू छन्। यस्ता बिरुवालाई पनि बफर क्रपको रूपमा प्रयोग गर्दाखेरि मुख्य बालीतर्फको बाँदरको आकर्षण केही कम हुन सक्छ। त्यसैले मिश्रित खेतीमा यसलाई पार्सियल सोल्युसनको रूपमा लिन सकिन्छ। अर्को कुरा, घाँस उत्पादन वर्षैभरि बढाउँदाखेरि पशुपालनको लागि आवश्यक घाँस दाना उपलब्ध भई कृषि आय सुधार हुन्छ र केही हदसम्म बाँदरको ध्यान मुख्य खाद्य बालीबाट हट्न सहयोग गर्छ। तर यी सबै बालीहरू बाँदरले मन पराउँदैनन् र पूर्ण रूपमा डिटेरेन्ट हुन् भन्ने कुरा आधा सत्य हो। धेरै ठाउँमा बाँदरहरूले यस्ता बाली पनि अवसर मिलेमा खान सक्छन्, विशेष गरी जब अन्य खाना कम हुन्छ। त्यसैले यी बालीहरूलाई एक्लो समाधान होइन, सपोर्टिङ स्ट्र्याटेजी मात्रै मान्न सकिन्छ। बायोलोजिकल कन्ट्रोलको रूपमा हामीले बाँदरलाई खाने वा डराउन दिने अन्य जनावरहरू चाहिँ जङ्गलमा छोडेर समाधान हुन्छ भन्ने कुरा दिमागमा आउन सक्छ। लङ्गुर र रिसस बाँदर बीचको सम्बन्ध मुख्य रूपमा फियर र कम्पिटिसनमा आधारित हुन्छ, प्रेडेटर र प्रे जस्तो होइन। धेरै अवस्थामा रिसस बाँदरहरू लङ्गुर देख्दाखेरि सतर्क हुन्छन् वा टाढा सर्छन्, किनकि लङ्गुरहरू तुलनात्मक रूपमा ठुला हुन्छन्, समूहमा बस्ने र आत्मविश्वासी स्वभावका हुन्छन्। कहिलेकाहीँ एउटै रुख वा खाने स्रोतमा हुँदाखेरि लङ्गुरले रिसस बाँदरलाई हटाउने घटना देखिन्छ, जसले रिसस बाँदरमा डरको व्यवहार विकास गराउँछ। तर लङ्गुरहरू चाहिँ रिसस बाँदरका प्राकृतिक शिकारी चाहिँ होइनन्, त्यसैले यो सम्बन्धलाई बायोलोजिकल कन्ट्रोलको रूपमा प्रयोग गर्न सकिँदैन। सामान्य रूपमा रिसस बाँदरका वास्तविक प्राकृतिक शिकारीहरूमा ठुला जनावरहरू जस्तै बाघ र चितुवा, ठुला सर्पहरू जस्तै पाइथन, पानी नजिकको ठाउँमा बस्ने गोही र इगल जस्ता शिकारी चराहरू पर्छन्, जसले विशेष गरी बच्चा वा कमजोर बाँदरलाई शिकार गर्न सक्छन्। केही दुर्लभ अवस्थामा येल्लो थ्रोटेड मार्टेन जस्ता साना तर आक्रामक जनावरले पनि समूहगत रूपमा हमला गर्न सक्छन्। यो बाहेक अन्य शिकारी भए पनि यी सबै शिकारीहरू नेपालमा बाँदर नियन्त्रणको व्यवहारिक उपाय होइनन्, किनकि मानव र बाँदरको द्वन्द्व मुख्य रूपमा ह्याबिटाट फ्रेगमेन्टेसन, खाद्य स्रोतको कमी, ह्युमन फिडिङ र ल्यान्ड युजको चेन्जको कारणले गर्दा भएको हो। त्यसैले लङ टर्म सोल्युसन चाहिँ शिकारी वा डराउने प्रजाति प्रयोग गर्नु होइन, बरु इकोलोजिकल म्यानेजमेन्टका वैज्ञानिक उपायहरू अपनाउनुपर्छ। केही अध्ययन र फिल्ड प्रयोगहरूमा यहाँ देखाइएको केमिकल रिपेलेन्ट वा प्रिडेटर युरिन जस्ता गन्ध आधारित सङ्केतहरूले बाँदरलाई केही समयका लागि बालीबाट टाढा राख्न मद्दत पुगेको देखिएको छ। तर यस्ता उपायहरूको प्रभाव प्राय अस्थायी हुन्छ र बाँदरहरू बानी पर्ने भएकोले लामो समयपछि असर आफै घट्छ। यस्ता रसायनहरूले वातावरण र अन्य जीवजन्तुमा नकारात्मक असर पार्न सक्छन्। त्यसैले केमिकल रिपेलेन्ट्सलाई पनि एक्लो समाधान मान्न सकिँदैन। यसै सन्दर्भमा इन्डियन जर्नल अफ इन्टोमोलोजीमा प्रकाशित एउटा फिल्ड रिसर्चले देखाएको मुख्य निष्कर्ष के हो भने गन्ध प्रयोग गरेर भगाउने रसायनहरू जस्तै ट्राइमिथाइलेमाइन र माइक्रोबियल फर्मेन्टेड फिस सोल्युसनले नीलगाई, बाँदर र केही हदसम्म वाइल्ड बोरलाई कृषि क्षेत्रबाट टाढा राख्न सक्छ भनेर देखाइएको छ। यो अध्ययन नेपालका विभिन्न जिल्लामा ऱ्यान्डमाइज ब्लक डिजाइन प्रयोग गरेर गरिएको थियो। यी पदार्थहरूको अत्यन्त तिखो अमोनिया वा सडेको माछा जस्तो गन्धले जनावरको अल्फ्याक्टरी सिस्टमलाई असहज बनाउने र उनीहरूको ओरिएन्टेसन तथा फरेजिङ बिहेभियरलाई बिगार्ने र टाढा भगाउने भन्ने कुराको उल्लेख गरिएको छ। तर रिसर्चले यो पनि स्पष्ट गर्छ कि सबै स्पेसिसमा समान प्रभाव हुँदैन र दीर्घकालीन रूपमा यो पूर्ण समाधान होइन, किनकि जनावरहरू हेबिचुएसन विकास गर्छन्। त्यसैले निष्कर्ष अनुसार केमिकल युज गर्नु चाहिँ short term crop protection tool हो। यसले माटो तथा अन्य जीवजन्तुलाई असर गर्न सक्छ, तर यो विधिलाई फेन्सिङ, हेबिटेट म्यानेजमेन्ट र अन्य इन्टिग्रेटेड वाइल्ड लाइफ म्यानेजमेन्टसँग मिलाएर मात्रै प्रयोग गर्नुपर्छ। नेपालमा सामाजिक सञ्जाल जस्तै फेसबुक, युट्युब, इन्स्टाग्राम आदि मार्फत बाँदर समस्या सम्बन्धी जनचेतना फैलाउने काम तीव्र रूपमा भइरहेको देखिन्छ। धेरैजसो सामग्रीहरू सहर तथा गाउँ दुवै क्षेत्रमा देखिने मानव र बाँदरको द्वन्द्व, बाली नोक्सानी तथा मानिसले बाँदरलाई खुवाउने अभ्यासका कारण समस्या कसरी बढ्दै गएको छ भन्ने विषय उठाएको पाइन्छ। भारतको दिल्ली लगायतका सहरी क्षेत्रमा काम गर्ने बाँदर समात्ने टोलीले केज ट्र्याप प्रयोग गर्ने र समातिएका बाँदरलाई सरकारले तोकेको स्थानमा ट्रान्सलोकेसन गर्ने अभ्यास देखाइएको छ, तर यस्ता उपायहरू एक्लै पर्याप्त नभएको बताइएको छ। त्यस्तै केही भिडियोहरूमा बाँदरको सामाजिक संरचना बिगारेर समात्ने वा समूह टुक्राउने प्रक्रियाले गर्दाखेरि दीर्घकालीन रूपमा समस्या झन फैलिन सक्छ भन्ने कुरा पनि देखाइएको छ। त्यसैगरी बाँदरमा बाँझोपन गराउने प्रक्रियाहरू, प्रजनन नियन्त्रण प्रविधिहरू जस्ता उपायहरू प्रस्ताव गरिए पनि धेरै विज्ञहरूले यी उपाय मात्र पूर्ण समाधान होइनन्, मूल कारण चाहिँ बाँदरको ह्याबिटाट लस र ह्युमन बिहेभियर नै भएको निष्कर्ष दिएका छन्। बाँदर आतंक एउटा जटिल इकोलोजिकल प्रब्लम हो जसलाई एउटै उपायले समाधान गर्न सकिँदैन भन्ने बुझाइ बढ्दै गएको छ। त्यसैले सामाजिक सञ्जाल पोस्टहरूमा कहिलेकाहीँ यो केमिकलले गर्दाखेरि समस्या समाधान गर्यो वा यो एउटा उपायले बाँदर भगायो जस्ता दाबीहरू पनि देखिन्छन्, तर ती सबै वैज्ञानिक रूपमा प्रमाणित वा लङ टर्म सोल्युसन नहुन सक्छन्। केही उपायहरू वास्तवमा केवल अस्थायी रोक्ने उपाय मात्रै हुन्छन् र गलत प्रयोग भएमा इकोलोजिकल ब्यालेन्समा असर पार्न सक्छन्। अघि सुरुमा भनिएका लोकल मेथड्सहरू पनि यसमा पर्छन्। ती बाहेक हामीले अरू तरिकाहरू पनि कतिको इफेक्टिभ हुन्छन् भन्ने कुराको अब अध्ययन गर्छौँ। मङ्की मिनेन्स गन, जसलाई कार्बाइड क्यानन अथवा रिपेलर गन भन्छौँ, यो गनले क्याल्सियम कार्बाइड र पानीको केमिकल रियाक्सनबाट एसिटाइलिन ग्यास उत्पादन गर्छ र उक्त ग्यास चेम्बरमा लाइटरले जलाउँदाखेरि ठुलो आवाज उत्पन्न हुन्छ, जसबाट बाँदर डराउँछ र टाढा भाग्छ। यसको उद्देश्य बाँदर वा अन्य वन्यजन्तुलाई शारीरिक हानि नगरी खेतबाट टाढा राख्नु हो। यो बारेमा नेपालमा पनि नार्क, विभिन्न व्यक्ति र विभिन्न संस्थाहरूले सेफ्टीलाई मध्यनजर गर्दै यस्तै विभिन्न प्रकारका डिभाइसहरू बनाएका छन्। तर यस उपकरणसँग सम्बन्धित जोखिमहरू पनि छन्। एसिटाइलिन एक्सप्लोजन रिस्क हुन सक्छ, उपकरणहरू फुटेर टुक्रा उड्ने र नजिकै हुँदाखेरि चाहिँ हियरिङ ड्यामेज हुन सक्ने सम्भावना हुन्छ। त्यसैले प्रोफेसनल र सुरक्षित उपकरण मात्रै प्रयोग गर्नुपर्छ। नेपालका केही गाउँतिर पिभिसी पाइप वा अन्य पाइप प्रयोग गरेर बनाइएका जस्ता रिपेलर गनहरू प्रयोग गरेको देखिन्छ, जुन चाहिँ कुनै केसमा खतरा पनि हुन सक्छन्। त्यसैले यो कुराको ख्याल गर्नुपर्छ। कतै अल्ट्रासोनिक साउन्ड, जुन हाई फ्रिक्वेन्सी साउन्ड वेभ हो, यसलाई युज गरेर बाँदरलाई भगाउने कुरा आउन सक्छ। अल्ट्रासोनिक रिपेलेन्टले केही अवस्थामा छोटो समयका लागि बाँदरलाई टाढा राख्न सहयोग गर्छ, तर यसको प्रभाव दीर्घकालीन रूपमा भरपर्दो मानिँदैन, किनकि बाँदरहरू बानी पर्ने भएकाले केही समयपछि यस्ता आवाजलाई बेवास्ता गर्न सक्छन्। त्यसैगरी काँडे तार लगाएर बाली बचाउने टेक्निक, बाँदरलाई पासो बनाउने टेक्निक, खेतबारीमा मानवको जस्तो आकार बनाएर राख्ने टेक्निक, यिनीहरू सबै सर्ट टर्म मात्रै हुन्छन्, किनकि बाँदरले वैकल्पिक बाटो आफै खोज्छन् र भविष्यमा अझै झन्झट हुन सक्छ, तर यसले सर्ट टर्म काम चाहिँ गर्छ। अर्को कुरा, सोलरबाटै सञ्चालित बायोएकस्टिक उपकरणले सिकारी जनावरका आवाज, खतरा सङ्केत वा डिस्ट्रेस कल्सहरू बजाएर बाँदरलाई डराई केही समयका लागि खेत वा बस्तीबाट टाढा राख्न मद्दत गर्न सक्छन्। तर यसमा पनि बाँदरहरू बानी पर्ने भएकाले दीर्घकालीन रूपमा भरपर्दो हुँदैन। त्यसैले यसलाई पनि अरू मेजर्सहरूसँग मिलाएर मात्रै प्रयोग गर्नु उपयुक्त हुन्छ। नेपाल सरकार र अन्य संस्थाहरूले पनि बाँदर आतंक घटाउनको लागि पहलहरू गरेको पाइन्छ। केही निकायहरूले मङ्की स्टेरिलाइजेसनको सम्भावना अध्ययन गरिरहेका छन् र कार्यहरू पनि सुरु हुँदैछ। तर यो मात्रै होइन, इन्टिग्रेटेड सोल्युसन ल्याउनु जरुरी छ। अझै स्पष्ट नेसनल मङ्की कन्फ्लिक्ट म्यानेजमेन्ट पोलिसीको आवश्यकता देखिन्छ। तत्कालीन रूपमा चाहिँ लोकल कन्ट्रोल मेथड्सहरू अपनाउने र आवश्यक ठाउँमा बाँदरको स्टेरिलाइजेसन प्रोसेसलाई अगाडि बढाउने र अन्य केही इनोभेटिभ टेक्निकहरू छन् भने त्यसलाई फलो गर्नुपर्छ। यहाँ देखाइएको स्मार्ट रिपेलर अध्ययन अन्तर्गत रिसर्च मकाकले मानव बस्ती र कृषि क्षेत्रमा गर्ने क्षतिलाई नियन्त्रण गर्नको लागि कम्प्युटर भिजन र एआई प्रयोग गरेर बाँदर पत्ता लगाउने र त्यसपछि अल्ट्रासोनिक साउन्ड वेभ तथा क्याल्सियम कार्बाइड क्यानन जस्ता रिपेलिङ मेकानिजमहरू अटोमेटिक सञ्चालन गर्ने सिस्टमलाई देखाइएको छ। यस्तै क्रिएटिभ उपायहरू हामीले फलो गर्न सक्छौँ, केही हदसम्म चाहिँ काम गर्छ। त्यसै गरी यो इन्डियन फरेस्टरमा पब्लिस भएको सान्दर्भिक लेखले समाधानका रूपमा विभिन्न व्यवस्थापन उपायहरू प्रस्तुत गरेको छ, जसमा बायोएकस्टिक, इम्युनोकन्ट्रासेप्टिभ भ्याक्सिनहरू र छुट्टै मङ्की सेल्टर होम्सहरूको स्थापना गर्ने जस्ता उपायहरू समावेश गरिएको छ। बाँदरलाई खुवाउने चलनलाई बन्द गर्नुपर्ने, क्रप प्रोटेक्सन फेन्सिङ गर्ने र साइन्टिफिक मोनिटरिङ गर्ने कुराको उल्लेख गरिएको छ। यसबाट हामीले के सिक्नुपर्छ भने बाँदर व्यवस्थापनका लागि तत्कालीन समाधान र दीर्घकालीन समाधान दुवै आवश्यकता हुन्छ। कम्युनिटी अवेरनेस बढाउनुपर्छ। सरकारले क्रप इन्सुरेन्स, कम्पेन्सेसन सिस्टम र साइन्टिफिक मोनिटरिङ सिस्टम विकास गर्नुपर्छ। साथै बफर जोनहरू अनि smart fencing, AI monitoring, community guarding system र इकोलोजिकल फार्मिङ एप्रोच अपनाउन आवश्यक छ। मानव र बाँदरको द्वन्द्व कम गर्न विभिन्न देश र अनुसन्धानहरूमा धेरै प्रकारका इन्टिग्रेटेड सोल्युसन्सहरू प्रयोग गरिएका छन्। गाउँ, बजार र फार्म एरियामा मङ्की प्रुफ बिन्सहरू तथा सुरक्षित फुड स्टोरेज प्रयोग गरेर खुला फोहोर र खाना व्यवस्थापन गर्न सकिन्छ, किनकि खुला खाना र फोहोरले बाँदरलाई आकर्षित गर्छ। कतिपय ठाउँमा रिफ्लेक्टिभ टेप, मुभिङ फ्ल्याग्सहरू, लेजर लाइट जस्ता भिजुअल डिटेरेन्ट्सहरू प्रयोग गरिन्छ भने केही क्षेत्रमा ड्रोन मोनिटरिङ तथा मोसन सेन्सर आधारित एआई क्यामेरा सिस्टम प्रयोग गरेर बाँदर देखिएपछि अटोमेटिक अलार्म, लाइट वा साउन्ड एक्टिभेट गर्ने सिस्टम विकास भइरहेको छ। खेत वरिपरि watch tower, early warning system र कम्युनिटी गार्डिङ सिस्टम प्रयोग गर्ने अभ्यास पनि पाइन्छ। नेपालको कुनै ठाउँमा अरू फार्म सँगसँगै तपाईँहरूसँग केरा फार्म छ र बाँदरको समस्या छ भने कुनै एउटा मात्रै उपाय पर्याप्त हुँदैन। त्यसैले धेरै उपायहरू अपनाउनुपर्छ, जसमा फेन्सिङ, बफर जोन र बाली व्यवस्थापन समावेश हुन्छ। सबैभन्दा प्रभावकारी उपाय भनेको इलेक्ट्रिक फेन्सिङ हो, जसले बाँदरलाई खेतभित्र पस्नबाट रोक्छ। त्यसपछि बफर जोनमा अदुवा, बेसार, लसुन, खुर्सानी जस्ता कम आकर्षण हुने बाली रोपेर प्राकृतिक अवरोध बनाउन सकिन्छ। साथै आफ्नो फार्म सफा राख्ने, झरेका फलहरू हटाउने र बाँदरको आकर्षण घटाउने अभ्यास गरेमा समस्या धेरै हदसम्म कम हुन्छ। त्यसैगरी अन्य फार्महरूमा अलि बलियो प्लास्टिक वा नेट कभरिङ गरेर हाई भ्यालु फ्रुट्सहरू जोगाउन सकिन्छ। कतै तालिम प्राप्त कुकुरहरू प्रयोग गरेर बाँदर भगाउन सकिन्छ। यिनै सर्ट टर्म मेथड्सहरू पनि फलो गर्नुपर्छ र अहिलेसम्म जोड दिएका सबै लङ टर्म मेथड्सहरू पनि फलो गर्नुपर्छ। धेरै वाइल्ड लाइफ एक्सपर्टले के भन्छन् भन्दाखेरि केवल डराउने वा भगाउने उपाय मात्रै पर्याप्त हुँदैन। Habitat management, food control, fencing, community awareness, monitoring र साइन्टिफिक प्लानिङ सबैलाई मिलाएर इन्टिग्रेटेड अप्रोच अपनाउँदा मात्रै दीर्घकालीन रूपमा प्रभावकारी परिणाम आउन सक्छ। अझै पनि प्रश्न आउन सक्छ, अब के गर्ने? अघि भनिएका कुरालाई एनालाइसिस गरेर एक एक गरेर पालना गर्दै जाने हो भने बाँदर समस्या केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। नेपाल सरकारले यस समस्यालाई व्यवस्थित रूपमा समाधान गर्नको लागि फेज वाइज प्रोजेक्ट अघि बढाउनुपर्छ। सबैभन्दा पहिले फिजिबिलिटी स्टडी फेज अन्तर्गत देशभरका बाँदर आतंक भएका ठाउँहरूको डिटेल स्टडी गर्नुपर्छ र उच्च प्रभावित क्षेत्र जसलाई हटस्पट एरियाज भन्छन् त्यो पहिचान गर्नुपर्छ र यो भइसकेको छ भने यो फेजमा कुन क्षेत्र बढी प्रभावित छन्, बाली नोक्सानी कति छ र स्थानीय ह्युमन बिहेभियर कस्तो छ भन्ने कुराको डेटाबेस एनालाइसिसको आवश्यक हुन्छ। त्यसपछि सेकेन्ड फेजमा टेम्पोररी कन्ट्रोल मेथड्स र मङ्की ह्याबिटाट म्यानेजमेन्ट प्रोजेक्ट लागू गर्न सकिन्छ, जहाँ मान्छेको फिडिङ ह्याबिटलाई कन्ट्रोल गर्ने, अवेरनेस प्रोग्रामहरू ल्याउने र वनमा प्राकृतिक खाद्य स्रोतको वृद्धि गर्ने जस्ता उपायहरू समावेश हुन्छन्। अघि कुरा गरिएका लोकल मेथड्सहरूलाई पनि अझै सेभ र मोडिफाई गर्ने प्रोजेक्टहरू ल्याउन सकिन्छ र केही क्षेत्रमा चाहिँ बाँदरलाई समातेर रेस्क्यु सेन्टरमा ल्याएर स्टेरिलाइजेसनको प्रोसेसलाई पाइलट बेसिसमा प्रयोग गर्न सकिन्छ। तेस्रो चरणमा फेन्सिङ र बफर जोन प्रोजेक्ट लागू गर्न सकिन्छ, जहाँ कृषि भूमि वरिपरि इलेक्ट्रिक फेन्सिङ, काँडेदार झाडी र कम आकर्षण हुने बालीहरू लगाउन सकिन्छ। यसले बाँदरलाई सिधै खेतमा प्रवेश गर्नबाट रोक्न वा डिरेक्सन चेन्ज गर्न मद्दत गर्छ। यी सबै प्रोजेक्टले समस्या समाधान गर्न कतिको इम्प्याक्ट गरे भनेर इम्प्याक्ट एनालाइसिस गर्न जरुरी हुन्छ, किनकि त्यो रिसर्चले भविष्यमा पनि पोलिसी बनाउन काम गर्छ। यो त केवल इक्जाम्पल मात्रै थियो। यसरी यिनै वा यो जस्तै अन्य इनोभेटिभ आइडियाजहरू लगाएर नयाँ प्रोजेक्टमा क्रमबद्ध रूपमा साइन्टिफिक प्लानिङ, मोनिटरिङ र इन्टिग्रेटेड वाइल्ड लाइफ म्यानेजमेन्ट अपनाइयो भने मात्रै बाँदर समस्यालाई दीर्घकालीन रूपमा नियन्त्रण गर्न सकिन्छ। अन्तत प्रश्न केवल बाँदर कसरी भगाउने भन्ने होइन, वास्तविक प्रश्न हो मानिस र प्रकृति बीचको सन्तुलनलाई कसरी पुनर्स्थापना गर्ने। यदि हामीले ecosystem, forest diversity, agriculture planning र वाइल्ड लाइफ बिहेभियरलाई वैज्ञानिक रूपमा नबुझी केवल सर्ट टर्म उपायहरूमा भर परिराख्यौँ भने भविष्यमा यो समस्या अझै गम्भीर हुन सक्छ। आजको आवश्यकता छ वैज्ञानिक समाधानको, किनभने मानव र वन्यजन्तु बीचको यो द्वन्द्व केवल एउटा गाउँको समस्या होइन, नेपालको भविष्यसँग जोडिएको प्रश्न हो। आशा छ हजुरहरूले धेरै कुराहरू बुझ्नुभयो। यो विषयमा इन्टरनेटमा धेरै रिफरेन्सहरू पाउन सकिन्छ, आफै एनालाइसिस पनि गर्नुहोला। केही कुरामा कन्फ्युज छ वा यो विषयबारे केही इनोभेटिभ आइडियाजहरू छन् भने कमेन्टमा लेख्नुहोला। फेरि हामी कृषि सम्बन्धी जानकारी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।